दर्शकवृन्द, संविधानले स्थानीय तहलाई शिक्षाको अधिकार दिए पश्चात काठमाडौँ महानगरपालिकाले स्थानीय मातृभाषाका रूपमा नेपाल भाषा पठन पाठन गर्न सुरुवात गरेको थियो। त्यसका लागि सहायक प्रशिक्षकहरू महानगरपालिकाले नियुक्ति पनि गरेको थियो। हो, उहाँहरू जति पनि काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालय र अन्य विद्यालयमा नेपाल भाषाको अध्ययन गराइरहनु भएको छ, अध्यापन गराइरहनु भएको छ, उहाँहरूका लागि पुनर्ताजगी तालिम सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका शिक्षा विभागले नेपाल भाषा प्रशिक्षण सहायकहरूका लागि 7 दिने पुनर्ताजगी तालिम सम्पन्न गरेको छ। आधारभूत तहका सामुदायिक विद्यालयहरूमा नेपाल भाषा अध्यापन गराइरहेका प्रशिक्षकहरूको शिक्षण क्षमता अभिवृद्धि गर्ने र भाषिक सिपलाई आधुनिक पद्धति अनुसार परिमार्जन गर्ने उद्देश्यले सो कार्यक्रम आयोजना गरिएको थियो। तालिम समापन कार्यक्रममा काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख नवराज ढकालले हरेक वर्ष सिक्ने सिकाउने प्रक्रिया निरन्तर रहने हुँदा महानगरपालिकाले हरेक वर्ष नियमित तालिम सञ्चालन गर्दै आएको बताउनुभयो। नयाँ पाठ्यक्रम अनुसार तालिममा विभिन्न नवीन विषय समावेश गरिँदै बालबालिकालाई कसरी आकर्षक तरिकाले पढाउने भन्ने विषयलाई विशेष प्राथमिकता दिइएको उहाँको धारणा रहेको छ।
नयाँ पाठ्यक्रम र नयाँ चाहिँ यो शिक्षण शैक्षणिक विधिहरू लगायतका कसरी अझ प्रभावकारी शिक्षण गराउन सकिन्छ, प्रश्नपत्रदेखि लिएर उनीहरूलाई सिकाउने विषयहरूमा चाहिँ गैर मातृभाषाका पनि बच्चाहरूलाई कसरी सिकाउन सकिन्छ भनेर राम्रो ढङ्गले यहाँहरू अध्ययन दीक्षित हुनुभएको छ। यहाँहरूले आफ्नो कार्यक्षेत्रमा त्यसलाई लैजानुहुनेछ, त्यसलाई राम्रोसँग उपयोग गरिदिनु हुनेछ र यो चाहिँ बालबालिकाहरू यो देशका कर्णधार हुन्, उनीहरूले नै यो देशको भोलि नेतृत्व लिने भएको हुनाले उहाँलाई नैतिकवान बनाउने, चरित्रवान बनाउने र एउटा सिपसहित भाषा र संस्कृति सम्पदासहित यो प्रविधिलाई पनि कसरी सँगसँगै लान सकिन्छ भन्ने कुराहरूमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ।
नेपाल भाषा तालिमका प्रशिक्षक वरुण प्रसाद वैद्यले तालिमको आवश्यकता र महत्त्वका बारेमा प्रश्न पार्नुहुँदै तालिममा सहभागी शिक्षकहरूलाई आफूले सिकेका ज्ञानलाई कक्षाकोठामा नयाँ ढङ्गले प्रस्तुत गर्नुहुन आग्रह गर्नुभयो।
पाठ्यक्रम साह्रै हेभी भयो भन्ने कुराको लागि उहाँहरूलाई अहिले हामीले यो तालिमबाट के दिन सफल भयौँ भने यसको पाठ्य सामग्री कस्तो रहने हुन्छ र यसको मूल्याङ्कन सामग्री कस्तो हुने हो, यसको अनि विषयवस्तु कस्तो हुने हो भन्ने कुरा हामीले यसमा प्रचुर मात्रामा दियौँ जस्तो हामीलाई लाग्छ। र यो भन्दै भन्दै जाँदाखेरि हामीले यो तिनैवटा कुराहरू एकैचोटि दिन नसकेको, 7 दिनमा दिनको 3 सेसनले नभ्याउने हुँदा हामीले एउटा छोटो कार्यक्रम के गर्यौँ भने मोडुल राइटिङ, मोडेल होइन कि मोडुल राइटिङबाट उहाँहरूलाई हामीले अभ्यस्त गरायौँ र नयाँ वस्तु हुनसक्छ। यसमा व्यक्तिगत उहाँहरूको समूहमा काम गर्ने होइन कि व्यक्तिगत काम गरेर आफूले ज्ञान आर्जन गर्नेमा उहाँहरू 100% नै हासिल गर्नुभएको जस्तो लाग्छ, खुसी हुनुभएको छ आजसम्ममा हेर्दाखेरि।
तालिममा सहभागी शिक्षकले नेपाल भाषा प्रशिक्षण तालिमका बारेमा आफ्नो भनाइ राख्नु भएको थियो।
सारांश तयेगु जुल, क्रियाकलाप, शैक्षिक सामग्री हरेक चिज चाहिँ गय् यानाः दय्केगु, मस्तय्त झीसं गय् यानाः अःपुक स्यने फइ, नेपाल भाषायात चाहिँ झीसं गय् यानाः अःपुक हरेक ब्वनेकुथि चाहिँ झीसं छ्यले फइ, स्यने फइ र उकिया चाहिँ विकास गय् यानाः बांलाक याये फइ धइगु चाहिँ थुसी झीसं बांलाक सय्‌का थें च्वं। अले नाप नापं चाहिँ झीसं न्ह्याबलें थें झी पौभाः सर, अले रबिन सर, वय्‌कःपिं पाखें चाहिँ ग्रामर नं हरेक चोटि झीसं ग्रामर स्यनाच्वनागु दु। उकिं चाहिँ नि झी स्यनामिपिन्त चाहिँ यक्व तिबः जूगु दु धइगु जिं भरोसा कया।
काठमाडौँको मौलिक पहिचान र स्थानीय नेपाल भाषालाई नयाँ पुस्तासम्म वैज्ञानिक ढङ्गले हस्तान्तरण गर्न सो प्रशिक्षणले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। दरबार हाई स्कुलमा आयोजित तालिममा महानगरभित्रका 99वटा सामुदायिक विद्यालयमा कार्यरत 172 जना प्रशिक्षण सहायकहरूको सहभागिता रहेको थियो।